पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, हजुरहरूलाई यो दृश्य मैले देखाइरहेको छु, जुन दृश्य तपाईँले देखिरहनु भएको छ धरान 17 स्मृति मार्गको, जुन स्मृति मार्ग निकै नै ठुलो बस्ती रहेको छ भने स्मृति मार्गको दायाँपट्टि भने निकै ठुलो खोला रहेको छ र त्यस खोलाले वर्षेनी यो स्मृति मार्गको स्थानीयवासीहरूलाई दुःख दिइरहेको पनि हामीले विगतका दिनहरूमा वर्षहरूमा हेरिरहेका छौँ। र यस ठाउँमा केही भाग चाहिँ कोभिडभन्दा अगाडि नै यहाँ ड्रेन लगाइएको छ भने बाँकी भागमा चाहिँ यहाँ ड्रेन लगाइएको छैन। र कोभिडको समयभन्दा अगाडि ड्रेन लगाइएको ठाउँमा भने सुरक्षित रहेको छ भने ड्रेन लाउन बाँकी रहेको ठाउँमा चाहिँ असुरक्षित रहेको छ। दर्शक महानुभावहरू, अब हामी उक्त दृश्यहरू यहाँहरूलाई देखाउँदै लानेछौँ।
जसरी पनि तटबन्धन गर्नुको निम्ति हाम्रो स्थानीय सरकारहरूसँग चाहिँ चाँडैभन्दा चाँडै यसलाई चाहिँ पहल गरियोस् र यो खोलालाई चाहिँ तटबन्धन गरियोस् भन्ने म चाहिँ पूर्ण आशा लिएको छु। हाम्रो मेयर साहबले हुन्छ चाहिँ भन्नुभएको छ, मलाई विश्वास नै लागिरहेछ होइन।
हजुर हजुर
भर्सकै अब श्रमदानदेखि झन् बनाउँदाखेरि झन् अति उपयुक्त होइन।
सबैको नाली यहीँ हालेको छ, हामीले त बोक्नु खोजेको छ। अहिलेको साल त अब त्यो ड्रेनले त माथि नै यो मेरो बारीमै पुग्ला जस्तो भइरहेछ। यताको त सबै सुँगुरको खोरतिर मान्छेको घरतिरै पसेको छ पोहोरै। अहिलेको साल त अहिले अब झन् अझै नालीहरू सबै थपेर यहीँ हाल्दैछन्, यहाँ हालेको छ।
हजुर।
अब अहिलेको साल के हुन्छ हाम्रो।
के को भाइ, यो भेल त वर्षामा के आउँछ, अहिले नै अलिकति पानी पर्ने यो सबै भरेर आउँछ हौ। के को ऊ सबै भर्छ नि तपाईँको, ऊ त्यहाँ प्लातपुत गरेर लागेको छ, भोलि झन् बर्खामा कस्तो होला।
अहिले नै पुरै।
अहिले ड्रेन तलसम्म आइपुगेको छ, फेरि अब पानी सबैले सोचिरहेछ, भिजिरहेछ, अनि त्यो भएर अलिकति पानी त प्लातपुत लगिहाल्छ नि तपाईँको।
पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, हजुरहरूलाई यो दृश्य मैले देखाइरहेको छु, जुन दृश्य तपाईँले देखिरहनु भएको छ धरान 17 स्मृति मार्गको, जुन स्मृति मार्ग निकै नै ठुलो बस्ती रहेको छ भने स्मृति मार्गको दायाँपट्टि भने निकै ठुलो खोला रहेको छ र त्यस खोलाले वर्षेनी यो स्मृति मार्गको स्थानीयवासीहरूलाई दुःख दिइरहेको पनि हामीले विगतका दिनहरूमा वर्षहरूमा हेरिरहेका छौँ। र यस ठाउँमा केही भाग चाहिँ कोभिडभन्दा अगाडि नै यहाँ ड्रेन लगाइएको छ भने बाँकी भागमा चाहिँ यहाँ ड्रेन लगाइएको छैन। र कोभिडको समयभन्दा अगाडि ड्रेन लगाइएको ठाउँमा भने सुरक्षित रहेको छ भने ड्रेन लाउन बाँकी रहेको ठाउँमा चाहिँ असुरक्षित रहेको छ। दर्शक महानुभावहरू, अब हामी उक्त दृश्यहरू यहाँहरूलाई देखाउँदै लानेछौँ। पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो स्मृति मार्गको बस्तीको दायाँपट्टि रहेको यो खोलामा लगाएको ड्रेन हो, जुन चाहिँ कोभिड महामारी आउनुभन्दा अगाडि लगाइएको हो। त्यस ठाउँमा यस बस्ती निकै नै सुरक्षित देखिएको छ। हामी तपाईँलाई यो दृश्य देखाउँदै अगाडि बढिरहेका छौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी ड्रेन लगाउँदै लगाउँदै माथिबाट ल्याइएको छ र ड्रेन चाहिँ सम्भवतः यही ठाउँसम्म मात्र लगाइएको देखिन्छ। यो दृश्यमा हेर्दाखेरि हामी तपाईँलाई देखाइरहेका छौँ। र यसरी बिच भागसम्म ड्रेन लाउँदाखेरि ड्रेन नलगाएको भागमा चाहिँ निकै नै ठुलो समस्या आइपर्ने देखिन्छ। यहाँबाट
यो तपाईँको भन्नुपर्दाखेरि 16 नम्बरदेखि आएको हुन्छ यो पानी, 16 नम्बर वडादेखि नै होइन।
हो।
लगभग लगभग तपाईँको 12-13 वटा 11 वटा जतिको यहाँ ड्रेन सबै जम्मा गरेर यहीँ हालेका छन्। अब के गर्नु, अब विकास विरोधी गर्नु भएन होइन। हो नि त, यो सबै मिलेर टोल टोल मिलेर चाहिँ पर हाल्नु चाहिँ पर्ने हो सरदुरमा होइन।
हजुर हजुर।
तर किनभने अब पानी अब उकालो जाँदैन, ओह्रालै बग्ने हो। त्यसैले अब प्रायःजसो प्रत्येक टोलबाट मैले थाहा पाउँदाखेरि चाहिँ लगभग लगभग यो 9, 10, 11 को हाराहारीमा यो ड्रेनमा हालिदिएको छ। तपाईँको यहाँनिर पछि यसको आधी आधी जान्छ। यो 9 बाई 9 को ड्रेन हो। यो 9 बाई 9 को ड्रेनमा अहिले तपाईँको आधीमा फुल आउँछ, यहाँ आधी आधी भरेरै आउँछ।
हजुर हजुर। ओहो, भरेरै।
कतिपय मान्छे यहाँ वारपार गर्नै सक्दैन। हुन त यहाँ ड्रेनमा झर्ने कुरो त होइन, आउँदैन नै होइन, तैपनि यहाँ चाहिँ अलिकति के छ भने यो अलिअलि बाँसको फर्के थापेर चाहिँ यहाँ आवत जावत चाहिँ हुन्छ।
हजुर। ओहो ओहो।
अनि यहाँदेखि अब वारिपारी गर्नुलाई माथि ड्रेनमा त्यो भनौँ एउटा यस्तै बाँसकै अस्थायी पुल हालेको छ त्यहाँनिर।
अस्थायी पुल।
त्यसले गर्दाखेरि हामी आवतजावतमा चाहिँ निकै घुमेर जानुपर्ने भएको हुनाले यसलाई चाहिँ यी यस्तो यी अब 9वटा 10 11वटा ड्रेनबाट आएको पानीले यहाँ धेरै क्षति हुने सम्भव छ, भइ नै पनि राखेको छ यहाँनिर।
हजुर हजुर हजुर।
तपाईँको यहाँनिर हाम्रो यो हजुर स्मृति मार्ग टोल विकास संस्थाले हामीले निर्माण गरिएको हाम्रो यहाँ एउटा
ल अगाडि हेर्दै जाउँ हजुर। अँ
सामुदायिक भवन, त्यो सामुदायिक भवनलाई पनि धेरै क्षति हुने भएकोले मैले चाहिँ के भनेको छु भने स्थानीय निकाय हाम्रो वडालाई पनि मैले भन्नु चाहिँ मैले भनेको छु, निवेदन पनि मैले दिइसकेको छु बजेट, हजुर हो, बजेटको लागि होइन, यो खोलाको लागि प्रत्येक वर्ष चाहिँ नि हाम्रो यो ड्रेनको लागि 8 लाख रुपियाँ हाम्रो वडा अध्यक्षज्यूले चाहिँ हाल्नुहुन्थ्यो।
हजुर, लगाइसक्नुभयो। हजुर।
तर यो भनौँ यो कोरोनाले गर्दाखेरि स्थगित भएको होइन, स्थगित भएको हुनाले त्यो बजेट चाहिँ अहिले हामी हाम्रो त्यो कोरोनादेखि यता यो ड्रेन पनि बनेको छैन। त्यसले गर्दाखेरि त्यहाँदेखिको बजेट यहाँ आउनै छोडेको छ। हजुर
कोरोनाभन्दा अगाडि चाहिँ आएर यो बन्यो,
हजुर, यति बनियो, यतिसम्म बनियो।
अनि कोरोना आइसके पछाडि कोरोनाको जुन महामारी चाहिँ धरानमा खड्किसकेपछि अथवा नेपालभरि नै त्यतिखेर कोरोनाको महामारीले प्रभाव पारेको थियो र प्रभाव पारिसकेपछि यता बाँकी काम चाहिँ भएको छैन।
हजुर हो, हजुर हजुर हजुर, भएकै छैन। यी यहाँसम्म आएको हो, त्यहाँदेखि चाहिँ आएको छैन। त्यसले गर्दाखेरि वडामा पनि मैले निवेदन चढाएको छु। नगरपालिकामा हाम्रो मेयर साहबकोमा पनि गएर मैले ड्रेनकै लागि मैले निवेदन हालेको छु। तर यसमा चाहिँ अब हाम्रो मेयर साहबले हुन्छ चाहिँ भन्नुभएको छ। मेयर साहबले पनि उहाँले जुन निवेदन लगेको टोल विकास संस्थाबाट मैले लगेको त्यो टोल विकास संस्थाबाट त्यो निवेदन पनि उहाँले हुन्छ भनेर दस्तार गर्नुभएको छ मेयर साहबले।
हजुर हजुर
तर यो चाहिँ अब बजेटले हुनुपर्ने हो कि श्रमदानबाट गर्नुपर्ने हो कि होइन, हामी पनि श्रममा धेरै हिँड्ने मान्छे हो होइन।
हजुर हजुर हजुर।
अब धेरैचोटि अब म थालनीदेखि तपाईँको श्रमदानमा हिँड्ने म पनि हो एउटा होइन, म मात्र होइन मेरो परिवारसँग हामी दुवैजना हिँड्दाखेरि हामी दुवैजना जाने मान्छे हो।
हो हो हो।
त्यसले गर्दाखेरि यो श्रमदानबाट यो ड्रेन बन्नुपर्ने हो कि बजेट यो स्थानीय बजेटबाट बन्नुपर्ने हो कि चाहिँ ऊ प्रदेश बजेटबाट गर्नुपर्ने हो कि सङ्घीय बजेटबाट गर्नुपर्ने हो कि, यो चाहिँ अलिकति के छ भने हाम्रो यहाँको नेताहरू अथवा हाम्रो सरकार, स्थानीय सरकारले चाहिँ चासो लिनु अति आवश्यक छ।
हजुर
यहाँ चाहिँ किनभने कतिपयको यहाँ घर यो खोलाको ड्रेनकै नबनेको अवस्थामा खोलाकै डिलमा घर कतिपयको छ होइन। यो खोलाले बगाउने धेरै सम्भव भएको हुनाले वर्षकै चाँडै होइन यही साल यही 82 सालभित्र यो तल खराने कि के को रुख भन्छ तल त्यो फोक्ले टापुदेखि मासतिर हो, त्यहाँसम्म पुऱ्याइयो भने चाहिँ यहाँको बस्तीवासीले चाहिँ राहत पाउँथ्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर।
र यहाँको बस्तीहरू चाहिँ जोगिन्थ्यो जस्तो लाग्छ र जोगाउनु नि पर्ने अति आवश्यक देखिन्छ। यहाँ यस्तो 9 बाई 9 को ड्रेन यहाँ बनेको छ। अब यहाँदेखि हामी तलतिर हेर्दै हेर्दै हामी खोला खोला खोलै जाउँ।
हुन्छ हजुर, हुन्छ।
यहाँ हाम्रो यो एउटा खोला ए भनौँ हाम्रो यो भवनलाई पनि निकै क्षति हुने सम्भव भएकोले हामी यही खोला खोलै अब जानु पर्यो भन्दैछु।
हजुर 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 हजुर। हुन्छ हुन्छ, ओके। हजुर।
हजुर,
विशेष गरी हजुरहरू यो कति घरधुरी हुनुहुन्छ यहाँ?
हामी तपाईँको 65-66 घरको हाराहारीमा छौँ अहिले।
66। हजुर, अब यसै टोलको टिएलओ अध्यक्ष हुनुभएको कारणले हजुरले चाहिँ यो टिएलओ अध्यक्ष भइरहँदाखेरि यो टोलमा विगतको समयहरूमा पनि तपाईँले निकै राम्रा राम्रा कामहरू गर्नुभएको छ र फेरि पनि यो टोल बचाउनको लागि तपाईँले चाहिँ सम्बन्धित स्थानीय निकायलाई चाहिँ यहाँ विशेष गरेर बजेट बाट भए पनि, बजेटबाट नभए श्रमदान मार्फत भए पनि यो जुन चाहिँ ड्रेनभन्दा तलको यो जुन खोला छ, यो खोलालाई चाहिँ संरक्षण गरेर बस्ती चाहिँ जोगाउनुपर्छ भन्ने हिसाबले तपाईँ अगाडि बढिरहनु भएको छ होइन?
हजुर हो, हजुर हो, मेरो माग नै त्यही हजुर। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो भवनको टोयलेट, यो टोयलेटकै छेउमा अब यो बाजी त यो हाम्रो पक्कै पनि टोयलेट रहला जस्तो छैन।
हजुर। ओहो ओहो।
यो टोयलेट भवनको टोयलेट हो यो। त्यसले गर्दाखेरि अलिकति के छ भने अब यो टोयलेट नै एउटा खोलाले बगाइदियो भने होइन, यसमा हाम्रो धेरैको परिश्रम छ, हाम्रो लगानी धेरै छ होइन। त्यसको साथमा यत्रो भवन छ यहाँनिर होइन, यो भवनलाई पनि क्षति पुग्ने धेरै सम्भव भएको हुनाले यो खोलालाई चाहिँ सबैभन्दा यहाँको स्थानीय सरकारमा यदि बजेट छैन भने सङ्घीय सरकारबाट भए पनि यो खोलालाई चाहिँ खोला निर्माण तटबन्धन गर्नको लागि चाहिँ जोरदार म यहाँको हाम्रा स्थानीय सरकारसँग माग गर्न चाहन्छु।
हजुर।
यो बर्खा त लागि नै सक्यो, अब यो बर्खालाई चाहिँ बर्खाको पानीलाई चाहिँ रोकथाम गर्नको निम्ति जसरी या पनि यहाँ श्रमदानबाट हुन्छ या बजेटबाट हुन्छ, हामी उपभोक्ताबाट हामी त आफ्नो आफ्नो बनाइहाल्छौँ।
हजुर।
पारिपट्टिको त नगरपालिकाको अब नगरपालिका नै गर्नु पर्यो, वारिपट्टिको त हामी उपभोक्ताबाट हामी अब पर्सेन्टेजलाई हामी निकालिहाल्छौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामी निकाल्दै पनि गरेको छौँ, गर्दै पनि गरेको हो। त्यसले गर्दाखेरि जसरी भए पनि यो खोलालाई चाहिँ जसरी भए पनि तटबन्धन गर्नुको निम्ति हाम्रो स्थानीय सरकारहरूसँग चाहिँ चाँडैभन्दा चाँडै यसलाई चाहिँ पहल गरियोस् र यो खोलालाई चाहिँ तटबन्धन गरियोस् भन्ने म चाहिँ पूर्ण आशा लिएको छु।
भनेपछि दर्शक महानुभावहरूले तपाईँले बोल्दै रहनुभएको र हामीले जुन यो समस्याको विषयलाई लिएर यहाँ हामीले भिडियोहरू कैद गरिरहेका छौँ, यो दृश्यहरू जुन यहाँ हामी देखाइरहेका छौँ, जुन चाहिँ माथि अघि हामीले देखायौँ, त्यहाँ माथि चाहिँ ड्रेन लगाएर ल्याइएको थियो र बिच बाटोबाट चाहिँ लगाइएको छैन र अलपत्र छोडिएको अवस्था छ होइन।
हजुर हजुर हो, हजुर हो,
जुन चाहिँ कोभिडको महामारीभन्दा अगाडि माथिल्लो ड्रेन त्यहाँसम्म ल्याइयो र त्यहाँबाट चाहिँ कोभिडको कारणले बजेटहरू रोकिएको भन्ने यहाँले पनि जानकारी गराइसक्नु भएको छ।
ल्याइयो। हजुर हो, हजुर हजुर हो,
त्यस कारणले त्यसभन्दा पछाडि कामहरू भइरहेको अवस्था छैन।
हजुर।
नगरपालिकाबाट सम्बोधन हुने कुरामा हजुर कतिको विश्वस्त हुनुहुन्छ?
अब विश्वास त मलाई अब हाम्रो मेयर साहबले हुन्छ चाहिँ भन्नुभएको छ, मलाई विश्वास नै लागिरहेछ होइन।
हजुर हजुर
भर्सकै अब श्रमदानदेखि झन् बनाउँदाखेरि झन् अति उपयुक्त होइन।
हजुर।
बजेट नभएको बेला आखिरीमा हामीले सबै बजेटले काम गर्ने श्रमदानले नै गरिहाल्छ होइन।
गरिरहेको पनि छ
हजुर हो। अलिकति हामीलाई के भने मालमितर किन्नको लागि चाहिँ अलिकति त्यसमा बजेट सहयोगहरू चाहिएको छ।
सहयोग।
अरू त हामी सबै श्रमदान यहाँकै स्थानीय यहीँकै उपभोक्ताबाट पनि श्रम गर्ने म अब होइन, म एउटा यहाँको अध्यक्षको हैसियतले म यहाँको उपभोक्तालाई श्रम गर्नुपर्छ, आफ्नो लागि आफैले खट्नुपर्छ भन्ने त म जसरी पनि खटाइहाल्छु होइन।
हजुर हजुर हजुर। ओहो
त्यसले गर्दाखेरि अब श्रमबाट गरियो भने यो धेरै टाइम नै लाग्दैन जस्तो मेरो विचारमा लाग्छ। तर यो ठुलै खोला हो होइन, धेरै ठुलै खोला हो।
ओहो।
भरसक्कै यो एन्फा स्टेडियमको अगाडिसम्म यो खोलालाई चाहिँ यसलाई चाहिँ खोलालाई ड्रेन चाहिँ बनाउनु पाएदेखि यो लगभग लगभग 200-250 मिटरको हाराहारीमा छ। हामीले नापजोक पनि गरिसकेको छौँ, 200-250 मिटर मात्र छ।
हजुर
यो 200-250 मिटरलाई चाहिँ तपाईँको चाँडैभन्दा चाँडै यो ड्रेनलाई चाहिँ सफल पारिदियोस् यो श्रमदान मार्फत या बजेट मार्फत भन्न अब मलाई चाहिँ मेरो आशा छ।
हजुर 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 हजुर। जस्तै हजुरले भनिरहनु हुँदाखेरि जस्तै श्रमदान मार्फत यहाँ कामहरू हुने भए र मेटेरियल्सहरू नगरपालिकाले उपलब्ध गराएको खण्डमा हजुरहरूले श्रमदान खट्नु पर्यो, हामी मेटेरियल्स उपलब्ध गराइदिन्छौँ भन्ने चाहिँ एक प्रकारको नगरपालिकाबाट चाहिँ आशय आएमा तपाईँहरू तयारी हुनुहुन्छ?
हजुर हजुर पऱ्यो हजुर एकदम हजुर हो, सबै आफ्नो लागि त आफैले खट्नु पऱ्यो नि होइन र।
ओहो हजुर
अनि आफूले चाहिँ नि त्यो आफ्नो उपभोक्ता आफूले त्यो बगेर जानुभन्दा होइन, आफ्नो त्यो त्यस्तो संरचनाहरू बगेर जानुभन्दा होइन, तिनलाई चाहिँ अलिकति के छ भने हिफाजत गर्नको लागि, हिफाजत गर्नुको निम्ति होइन, आफूले खट्नु पर्यो नि, आफूले आफ्नो लागि आफैले गर्नु पर्यो नि।
हजुर।
मेरो भनाइ चाहिँ त्यो हो। अब लगभग यहाँ कति हुन्छ भने आफ्नो प्रत्येक घरबाट आफ्नो आफ्नो फिट हिसाबले यहाँ पैसा निकाल्ने उपभोक्ताबाट चलन छ।
हजुर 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 हो हो हजुर हो।
मैले पनि निकालेको छु होइन, मैले 32-33 हजार निकालेको छु, अलिकति मासतिर हो मेरो चाहिँ। त्यसले गर्दाखेरि जसले पनि निकाल्छ, नाइ नस्ती भन्दैनन् आफ्नो लागि होइन, आफ्नो लागि आफैले गर्छन् पनि, निकाल्छन् पनि।
हजुर हजुर हो हो। आफ्नो बस्ती जोगाउनको लागि।
हो, आफ्नो बस्ती जोगाउनुको लागि, आफ्नो संरक्षण जोगाउनुको लागि खट्छन्। मैले भनिसकेपछि चाहिँ नाइ नस्ती चाहिँ भन्दैनन्। तर यहाँ अलिकति के छ भने वडाले नगरपालिकाले चाहिँ साथ सहयोग दिनु पर्यो।
हजुर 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 हजुर।
साथ सहयोग दिनुभयो भने हामी जनता, हामी उपभोक्ता होइन, हामी आफै खट्ने पनि भन्ने धेरैको कुरा छ, चाहना पनि छ।
ए हजुर। कुरा चलिरहेछ।
हजुर, हो। अनि अलिकति के छ भने त्यो अलिकति लाग्ने खर्चहरूमा चाहिँ अलिकति नगरपालिका या वडाले दुईतर्फी मिलेर चाहिँ अलिकति बजेट निकासी गरिदिनु भयो भने होइन, आफै पनि खट्ने सम्भव छ भनिसकेका छन् होइन हाम्रो यहाँका उपभोक्ताहरू।
अह अह हजुर हजुर हो हजुर।
त्यसले गर्दाखेरि यो बाजी नै यो खोलालाई चाहिँ भरसकै यो ड्रेन बनाइयोस् भन्ने मेरो चाहना र अपेक्षा।
नमस्कार हजुर।
नमस्ते भाइ।
अहिले विशेष गरी यो धरान उपमहानगरपालिका वार्ड नम्बर 17 को जुन चाहिँ स्मृति मार्गभन्दा पछाडिको भूभागमा हामी रहेका छौँ, जहाँ चाहिँ विगतका दिनहरूमा, विगतका वर्षहरूमा पनि धेरै समस्याहरू हजुरहरूले झेल्दै आइरहनु भएको छ र यहाँका टिएलओ अध्यक्षज्यूले पनि पटक पटक आवाजहरू उठाइरहनु भएको अवस्था छ र यहाँहरू धेरैजसो श्रमदानहरूमा पनि गइरहनु भएको अवस्था छ। आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ श्रम मार्फत भन्ने खालको अभियानमा पनि तपाईँहरू जोडिनु भएको छ। विशेष गरी यो वर्षायाममा पानीको बहाव उच्च आउने र त्यहाँमाथि ड्रेन आदि मात्रै बनाएको कारणले पनि धेरैजसो समस्याहरू झेल्नुपर्ने स्थितिहरू देखिन्छ। तपाईँहरू यहाँको स्थानीय बासिन्दा रहनुभएको कारणले तपाईँहरू के कस्तो समस्याहरू झेलिरहनु भएको छ?
ए समस्या त कति छ कति छ नि भाइ, सबैको नाली यहीँ हालेको छ, हामीले त बोक्नु खोजेको छ। अहिलेको साल त अब त्यो ड्रेनले त माथि नै यो मेरो बारीमै पुग्ला जस्तो भइरहेछ। यताको त सबै सुँगुरको खोरतिर मान्छेको घरतिरै पसेको छ पोहोरै। अहिलेको साल त अहिले अब झन् अझै नालीहरू सबै थपेर यहीँ हाल्दैछन्, यहाँ हालेको छ।
हजुर।
अब अहिलेको साल के हुन्छ हाम्रो चाहिँ यो जसरी भए पनि यसो श्रमदानबाटै भए पनि हामीले गरौँला भन्ने सोच छ।
हजुर।
अब हाम्रो मेयरहरूले के भन्नुहुन्छ, कसरी सोच्नुहुन्छ होइन। अब
अब अहिलेको आशा।
अहिलेको पानीले चाहिँ हामीलाई को नि त के गर्छ, उसमा सर्नुमै मिसाउनु लाला जस्तो छ।
हजुर हजुर हजुर। अहिलेको धरान उपमहानगरपालिकाको विशेष गरेर बजेटको अभाव भएको कारणले विभिन्न ठाउँहरूमा विभिन्न चाहिँ टिएलओ अध्यक्षहरूको रिक्वेस्ट पछाडि धरानको मेयर हर्क साम्पाङको जुन श्रम अभियानले विशेष कामहरू भइरहेका छन् र हिजो अस्ति मात्र धरानको 10 नम्बरमा पनि श्रमदान भइसक्यो नारायणपथमा। त्यहाँ पनि यहाँका हाम्रा स्थानीय दुई चारजना चाहिँ श्रमदानमा आउनुभएको थियो।
हामी पनि जान्छौँ श्रमदान गयौँ त्यहाँ। हजुर।
हजुरहरू स्वयं पनि उपस्थित रहनुभयो। विशेष गरेर यहाँ चाहिँ तत्काल गर्नुपर्ने काम चाहिँ के हो त?
यहाँ हाम्रो अब यसो गाह्रो मात्रै होइन, गाह्रो लाएर अलिअलि यो गरिदिए पनि हुन्छ।
हजुर
हामी सिमेन्ट बलुवा ढुङ्गाहरू भयो भने हामी आफै पनि गर्छौँ भनेको छौँ भाइ।
हजुर। ए सिमेन्ट बलुवा।
सिमेन्ट बलुवा ढुङ्गा हो भने श्रमदानबाटै हामी गर्छौँ भनेको छौँ भाइ।
हजुर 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 हजुर। जस्तै सिमेन्ट बलुवा र यी ढुङ्गाहरू चाहिँ नगरपालिकाबाट हजुरहरूलाई सहयोग गरेमा यो ठाउँलाई ड्रेन लाउनेमा चाहिँ हजुरहरू सक्रियताका साथ यो टोलवासीहरू चाहिँ तपाईँहरू लागि पर्नुहुन्छ भन्ने तपाईँको आशय।
नगरपालिकाबाट यसो। हजुर हजुर भाइ, त्यही हाम्रो सल्लाह छ भाइ।
ए हजुर। सल्लाह भइरहेछ यहाँहरूको।
हाम्रो सल्लाह चाहिँ हुँदैछ भाइ, अब कस्तो हुन्छ।
ए हजुर
अब बजेट त अब कहाँबाट र मेयरले नि कहाँबाट वडा ए के अरे उसो नगरपालिकामा नि छैन हाम्रो पैसा। अनि श्रमदान नै गरेर यसो गरौँ न यो हाम्रो नाली भन्दैछौँ भाइ।
ए, अनि यहाँ हाम्रो वार्ड अध्यक्षज्यूहरूले के भन्दै हुनुहुन्छ, के छ
खोइ हाम्रो वडा अध्यक्षहरूको त थाहै पो छैन मलाई त भाइ।
ए, तपाईँहरूको सम्पर्क भइरहेको छैन?
छैन भाइ।
ए, हुन्छ, हस् त, धन्यवाद यहाँलाई।
हस् त भाइ, हस् हस्।
हुन्छ। अनि तपाईँहरूलाई यो बस्तीमा भोलि पर्सि चाहिँ अब जस्तै गत वर्ष पनि भेल आयो,
के गर्छ के को भाइ, यो भेल त वर्षमा के आउँछ, अहिले नै अलिकति पानी पर्ने यो सबै भरेर आउँछ हौ। के को ऊ सबै भर्छ नि तपाईँको, ऊ त्यहाँ प्लातपुत गरेर लागेको छ, भोलि झन् बर्खामा कस्तो होला।
अहिले नै पुरै
अहिले ड्रेन तलसम्म आइपुगेको छ, फेरि अब पानी सबै सोचिरहेछ, भिजिरहेछ, अनि त्यो भएर अलिकति पानी त प्लातपुत लगिहाल्छ नि तपाईँको।
भनेपछि हजुरहरू एकदम जोखिम मोलेर बस्दै हुन्छ बस्तीमा,
जोखिम नै भन्नु परेन अब, जोखिमै छ नि यो यत्रो। अब सानो पानी आउँदा त यत्रो बाढी आउँछ नि, अब भोलि बर्खाभरि अब त्यो भदौको भेल, असारको भेल कस्तो होला, साउनको भेल कस्तो होला,
रातैभरि सुत्न पाइन्न, यतै टेन्सन।
टेन्सन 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 साह्रो टेन्सन हुन्छ। खै यत्रो वर्ष भइसक्यो पहल गरेको, अब हेरौँ अब के गर्छ अब सरकारहरूले, अब के गर्नु, यस्तै त रहेछ नि अब संसारमा, अब के गर्नु, बिजोग हुन्छ, बिजोग बिजोग।
तपाईँहरूको चाहना चाहिँ छिटोभन्दा छिटो बनोस् भन्ने चाहना हो।
खै बनोस् भने चाहना त कति वर्ष, 3 वर्ष भइसक्यो यो चाहना गरेको त।
हजुर,
ऊ माथिबाट माथि बनाएपछि अड्केको अड्केको छ, त्यहाँदेखि बनाएकै छैन,
हो,
यहाँका जनताहरू
आएकै छैन। 3 वर्ष भइसक्यो नि कुमार, 3 वर्ष भइसक्यो अहिले अड्किरहेको, केले अड्केको हो?
भनेपछि तपाईँहरूले चाहिँ सम्बन्धित निकायमा चाहिँ छिटो बनोस् भन्ने तपाईँहरूको पनि सन्देश पुऱ्याउनु पर्यो।
अँ नि भाइ, त्यही त हो नि। अँ त्यही हो, अब छिटै बनाउँछ होइन। अब अस्ति अब त्यति पानी आउँदा त तपाईँको ऊ त्यहाँसम्म पुगी त हाल्यो। अब त्यो बाढी आएको बेलामा अब के गरोस्, पस्न सक्ने हुन्छ त्यो ड्रेनले गर्दा
हो, हिजो अस्तिको पानीले।
ठुलो। अँ हिजो त्यो पानीले, योभन्दा अगाडिको पानी पनि त्यत्रै बाढी, त्योभन्दा अगाडि पनि त्यत्रै बाढी आयो। अनि भोलि पर्सि असार साउन त कस्तो होला?
हजुर, भनेपछि फेरि यहाँ चाहिँ माथि आधीसम्म मात्रै ड्रेन लगाएको छ, यता लगाएको छैन।
छैन छैन,
छैन नि भाइ, के को यो त कुरै भएको छैन। अब भाइहरूले पहल त गर्नुभएको छ, अहिले गरिरहेछ, छैन होइन।
हजुर,
खै अहिलेसम्म अब पहल गरेको अनुसार अब 2-3 वटा निवेदन त कति गयो गयो नि। है केले सुते सुते यो खोला सुतेको थियो, अचम्म लागेको छ।
मिडियामा धेरै छिरेको छ।
तपाईँको माथि अब त्यो बनाएपछि अहिले 3 वर्ष भयो ट्याक्कै यो यता यो ड्रेन नआएको।
3 वर्ष
आयो ल लु, तपाईँहरू पनि हजुरहरूले पनि पहल गरिदिनु होला होइन।
निकै हुन्छ।
यसो ड्रेन सेनको यसो के अरे जानकारी दिँदै हुनु, हामीले पनि समातिन्छु, उहाँहरू हुनुहुन्छ होइन।
हजुर हजुर,
अब यहाँ अब घरेलु छ मान्छेहरू समाति हुनुहुन्न, अनि यसो तपाईँहरू पनि पहल गर्नु भयो भने उहाँहरूले पनि जानकारी दिनु होला, सरसल्लाहमा आउनु पऱ्यो कि।
हो, हजुर हजुर हजुर, ल हुन्छ, हजुर हुन्छ।
लु धन्यवाद भाइ, thank you.
आदरणीय दर्शक महानुभावहरू, हामीले अहिलेसम्म तपाईँहरूलाई यो धरान उपमहानगरपालिका वडा नम्बर 17 स्मृति बस्तीदेखि पछाडि रहेको खोलाको स्थलगत रिपोर्टिङ हामीले गऱ्यौँ र रिपोर्टिङ गर्ने क्रममा यहाँका टिएलओ अध्यक्ष लगायतका यहाँका स्थानीयवासीहरूले पनि यो खोलाले गर्दा बस्ती जोखिममा रहेको भन्ने जानकारी उहाँहरूले दिइसक्नु भएको छ र उहाँहरूले विशेष गरेर स्थानीय सरकारसँग चाहिँ यो जुन तटबन्धन अथवा चाहिँ
अँ
ड्रेन लाउनका लागि सहयोगको अपेक्षा राख्नुभएको छ।
हो नि भाइ,
यो रिपोर्टिङ हामीले गरेका छौँ र यो रिपोर्ट को माध्यमबाट यो दृश्यहरू हेरेर अवश्य पनि स्थानीय निकाय नगरपालिका अर्थात् वार्ड कार्यालयहरूले पनि यहाँहरूको मागलाई सम्बोधन गर्नुहुनेछ भन्ने पूर्ण विश्वास हामीले लिएका छौँ।
बस्ने मान्छेलाई अलिकति डर हुँदैन।
साथै यहाँहरूले हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूमाझ म बिदा चाहन्छु।
सालैपिच्छे बजेट त के भयो यहाँको बजेट चाहिँ?
हस्त, धन्यवाद।